Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीले दुई दशकपछि हुन लागेको पार्टीको महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा शुक्रबार बिहान भएको पार्टीका वरिष्ठ नेताहरूको अनौपचारिक बैठकपछि नेताहरूले सो जानकारी दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता टोपबहादुर रायमाझीले महाधिवेशनका लागि सबै तयारी पूरा भएको निष्कर्षमा बैठक पुगेको जानकारी दिए।
यसमा महाधिवेशनको अब अन्तिम तयारी कहाँसम्म पुग्यो भनेर अब हेडक्वार्टरबाट अध्यक्ष कमरेडबाट अब सँगै सहकार्य र यसको रिपोर्टहरू जानकारी गराइयो र अब अन्तिम हाम्रो तयारी पुगिसकेको, सम्पूर्ण तयारी पुगिसकेको, अब हेडक्वार्टरतिर पुरै चाहिँ अब लाग्नुपर्छ भन्ने अब निर्णय भयो।
महाधिवेशनमा भाग लिने प्रतिनिधिहरूका विषयमा कुनै विवाद नरहेको र सबै जिल्लामा छनौट प्रक्रिया सर्वसम्मत रूपमा सम्पन्न भइसकेको नेता रायमाझीले दावी समेत गरे।
75 जिल्लामा हाम्रो सर्वसम्मत प्रतिनिधिहरू छानौट भइसक्नुभयो।
त्यो प्रतिनिधिको कुरामा त हिजो नै रौतहटतिर कता कुटाकुट भयो भन्ने आएको छ सरकारतिर, प्रचण्ड पक्ष र बाबुराम पक्षको के छ?
होइन, बिल्कुल गलत कुरा हो। अलिअलि साथीहरू चाहिँ सबैलाई एकताको महाधिवेशनमा, सातौँ महाधिवेशनमा जानको लागि सबैलाई इच्छा छ, सबैले अलिकता चाहिँ आफू पनि पढ्न पाए हुन्थ्यो भन्ने कुराहरू जिज्ञासा राख्नुलाई स्वाभाविक कुरा हो। त्यसमा त्यस्तो विषयमा अप्रिय घटना कहीँ पनि घटेको छैन र सर्वसम्मति निर्णय हाम्रो हुँदै गइरहेको छ। र।
पछिल्लो समयमा प्रतिनिधि छनौटका विषयमा दाहाल र भट्टराई पक्षका बीच ठाउँ ठाउँमा झडप हुँदै आएको थियो। केन्द्रबाट छनौट गरिने 10% प्रतिनिधिका बारेमा पनि अन्तिम तयारी भइसकेको जानकारी रायमाझीले दिए। एकीकृत माओवादीको महाधिवेशन दुई दशकपछि भोलि शनिबारदेखि मकवानपुरको हेटौँडामा सुरु हुन गइरहेको छ। अन्यलपूर्ण राजनैतिक अवस्थामा एकीकृत माओवादीले लिने आगामी कार्यदिशाले पनि आगामी दिनमा मुलुकले लिने राजनैतिक बाटोका बारेमा चासोका साथ हेरिएको छ। एकीकृत माओवादी महाधिवेशनको तयारी पूरा भएको सम्बन्धित समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.